इन्डियन प्रिमियर लिग आइपिएलको उपाधि मुम्बई इन्डियन्सले जितेको छ। गैराती भएको फाइनल खेलमा मुम्बईले दिल्ली क्यापिटल्सलाई सहज रूपमा पराजित गर्दै उपाधि जितेको हो। दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा भएको खेलमा मुम्बईले दिल्लीलाई 5 विकेटले पराजित गरेको छ। टस जितेर ब्याटिङमा उत्रिएको दिल्लीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 156 रन बनाएको थियो। सुरुवातमा खस्केको दिल्लीको ब्याटिङलाई ऋषभ पन्त र कप्तान श्रेयस अय्यरले 96 रनको साझेदारी गर्दै उकासेका थिए। दिल्लीका लागि अय्यरले अविजित रहँदै सर्वाधिक 65 रन बनाउँदा पन्तले 56 रन बनाए। त्यस्तै शिखर धवनले 15 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको रन जोड्न सकेनन्। मुम्बईका लागि ट्रेन्ट बोल्टले 3 विकेट लिँदा नेथर कोल्टर नाइलले 2 तथा जयन्त यादवले 1 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको मुम्बईले 18.4 ओभरमा 5 विकेट गुमाएर लक्ष्य भेटायो। मुम्बईका लागि कप्तान रोहित शर्माले सर्वाधिक 68 रन जोड्दा ईशान किशानले अविजित रहँदै 33 बनाए। त्यस्तै क्विन्टन डिककले 20 तथा सूर्यकुमार यादवले 19 रन जोडे। दिल्लीका लागि आन्ड्रिज नोर्टजेले 2 तथा कगिसो रबाडा र मार्कस स्टोइनिसले 1-1 विकेट लिए।